नमस्कार सबैजनालाई। एनपिएल सकेपछि जुन चत्रक्कै छोडेँ मैले भिडियो गराउन, त्यो वर्ल्ड कप आएपछि अब बनाउने बाध्यात्मक स्थिति नै आयो र म अब भिडियो ल्याएर तपाईँहरूको एकदमै ठुलो चर्को माग थियो, भिडियो कहिले आउँछ कहिले आउँछ, एसजिएफ क्रिकेटमा किन भिडियो आउन छोड्यो, कि अब हामीले एसजिएफ क्रिकेटको एनालिसिस हेर्न नपाउने हो कि के हो भनेर एकदमै चर्को के अरे तपाईँहरूको रिक्वेस्ट, मलाई एकदमै इमेल गरेर, म्यासेज गरेर, फोन गरेर धेरैले भिडियो कहिले आउँछ भनेर सोध्नु भएको थियो। त्यो ढिलाइको लागि म तपाईँहरू सबैसँग माफी माग्न चाहन्छु। मैले लास्टमा भिडियो हाल्न छोडेदेखि नेपालमा एकदमै धेरै घटनाहरू घटे, जहाँ चाहिँ ऋषि धमलाले संसारमा गर्न मिल्ने जति सबै काम गरेर भ्याए, बालेन शाहले नेपाल घुमेर भ्याए, अनि यस्ता अनेकौँ क्रियाकलापहरू भए, तर मेरो भिडियो आएन। यो जुन समय थियो मैले भिडियो नबनाएको, त्यो टाइममा नेपाल दुर्विकृत भयो। दुईटा एकदमै चाहिँ मान्छेमा के अरे त राम्रो कि म राम्रो, मेरा कुरा राम्रा तेरा कुरा भन्दा नराम्रा, त विदेशी दलाल, यताउता अनेक कुराकानीले नेपालमा द्वन्द्वको अवस्था जस्तो दुर्विकृत गर्यो। तर अब नेपाललाई जोड्ने, सबै नेपालीलाई एक ठाउँमा ल्याउने नेपाली क्रिकेट अब त्यो एक्सनमा आउँदैछ। विश्वकप आफ्नो तेस्रो विश्वकप खेलेर तपाईँहरूलाई थाहा छँदैछ। आज म तपाईँहरूलाई थाहा नभएको केही नयाँ खुलासा यताउता केही गर्दै छैन, धेरै पछि म आएको छु। तपाईँहरूको जुन म नआएको बेलामा जुन तपाईँहरूले माया देखाउनु भयो त्यसको लागि म एकदमै आभार छु। र अब यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, भोलि इङ्ल्यान्डसित खेल्नेवाला छ नेपाल। आफ्नो वार्मअप खेलमा दुईवटा जितिसक्यो, राम्रो पनि खेल्यो। जुन एनपिएलमा भन्नुपर्ने कुराहरू धेरै थिए, मैले एनालिसिसका भिडियोहरू धेरै ल्याउनु पर्ने थियो, मैले ल्याइनँ, म अल्छी भएँ, त्यसको लागि म फेरि पनि तपाईँहरूसँग माफी माग्न चाहन्छु। हाम्रो के अरे ग्रुपमा इङ्ल्यान्ड, स्कटल्यान्ड, इटली र वेस्ट इन्डिज छन्। वेस्ट इन्डिजलाई पहिला हराइसके हो र यसमा त्यो टप टूमा परेर क्वालिफाई हुने चान्स गाह्रो छ। नेपालको लागि सुट नगर्ने खालका पिचमा खेल्दैछ नेपाल वानखेडेमा, त्योभन्दा सायद चेपक ठिक हुन्थ्यो होला। प्र्याक्टिस म्याच पनि त्यस्तै पिचमा खेल्यो, फास्ट बलिङ फ्रेन्डली 200 भन्नेवाला पिचमा खेल्दैछ नेपाल, त्यसको लागि नेपाल अलि सुट नगर्ला, तर पनि क्वालिफाई गरोस् नगरोस् केही छैन। हामी पहिला त के कुरा नेपाल क्रिकेट खेलेको हेर्दैछन् सबै नेपालीले, तेस्रो पटक विश्वकपमा जाँदैछ, त्यहाँबाट राम्रो नेपाली क्रिकेट खेले सबैलाई हामीलाई हेर्न पाइयोस्, सबै एक ठाउँमा आएर सबै नेपाली क्रिकेटलाई सपोर्ट गर्न पाइयोस्। अनि त्यसपछि केटाकेटीहरूले पनि हेरुन्, कोही ब्रिलियन्ट पर्फर्मेन्सहरू आउन्, अनि कोही केटाकेटीहरूलाई लागोस् कि मैले पनि यस्तै खेल्छु पछि अर्को 10 वर्ष 15 वर्षमा, अनि त्यसरी नेपाली क्रिकेटरहरू जन्मिउन् र नेपाली क्रिकेट माथि पुगोस्। त्यो हो। अब अहिले वेस्ट इन्डिजलाई जित्ने, इङ्ल्यान्डलाई जित्ने त्यो प्रेसर म नेपाली क्रिकेट कसैलाई पनि, क्रिकेटर कसैलाई पनि दिन चाहन्न। तर आश गर्ने ठाउँ छ कि छैन त? आश गर्ने ठाउँ मजाले छ। जुन किसिमको नेपालको ब्याटिङमा डेप्थ राम्रै छ र स्पिन त्यो चाहिँ एकदम आश लाग्दो ठाउँ छ। शेर मल्ल, सन्दीप लामिछाने, कुशल भुर्तेल, ऐरी टाइपका प्लेयरहरूको जुन स्पिन बलिङ र गुलसन झाको पावर हिटिङ अनि आसिफ भुर्तेलको ओपन लगायतको ब्यालेन्स टिम, एउटै टिम खेलिरहेको टिमले गर्दाखेरि आश राख्ने ठाउँ चाहिँ छ। तर फेरि प्रेसर म केही पनि दिन चाहन्न, ठिक जस्तो खेल्छु खेल केटा हो, राम्रो खेल हो, फर्किया हो। र तर पिच चाहिँ अलिकति सुट नगर्ने हो कि जस्तो मेरो छ, मेरो भनाइ छ। सोमपाल कामीको बलिङ फर्मबाट म लिटिल अलिकति डराइरहेको छु, तर उनले इम्पोर्टेन्ट म्याचमा फर्म भेटाउन सक्छन्। नन्दन यादवको डेथ बलिङ राम्रो हुन्छ, तर क्वालिटी ब्याट्सम्यानहरू सर्फेन रदरफोर्ड त होइन, रोभमन पावेल, हेटमायर अनि त्यसपछि ह्यारी ब्रुकहरूसँग नन्दन यादवको बलिङ कस्तो होला त्यो पनि हेर्न एक्साइटेड छ। अनि त्यसपछि इटली पनि एकदमै राम्रो खेलेर आइरहेको छ। इटलीले ठुला मतलब राम्रो क्रिकेट खेलिरहेको छ इटली, त्यसलाई हराउनु पनि त्यति सजिलो छैन। स्कटल्यान्ड पनि फास्ट बलिङ कन्डिसनमा स्कटल्यान्ड पनि हामीभन्दा धेरै नै पछि छ जस्तो मलाई लाग्दैन। भनेपछि इटली र स्कटल्यान्डलाई जित्नु पनि नेपाली क्रिकेट राम्रो खेले हुन्छ, तर अफसेट गर्यो भने पनि सरप्राइज चाहिँ म हुँदिनँ। म एकदम खाली माइन्डका छ। अब फेरि म इङ्ल्यान्डसँगको भोलि प्रिभ्यू चाहिँ ल्याउँछु, वान अन वान एनालिसिस गरेर। यो भिडियो चाहिँ धेरै पछि हामी आएको, हल्का भेटघाटको कुरा पनि भयो। तपाईँहरूलाई आफ्नो केही कुरा राख्नु छ कमेन्टमा लेख्नुहोस्। नेपाली क्रिकेट हेर्नलाई हामी सबै उत्साहित छौँ नै। इङ्ल्यान्डसँग जुन इङ्ल्यान्डको त अब त्यो ताबडतोडै भयो, टुर्नामेन्टको फेभरेट टिम।
भनेपछि तपाईँहरूको कुरा के छ? अब मैले भन्नलाई धेरै कुरा छन्, तर यो सानो भिडियोमा भनेर नभइएला पनि। अनि त्यसपछि तपाईँहरूसँग पनि मलाई लेख्नका लागि कुराहरू टन्नै होला नि, तपाईँहरूले मलाई इमेल, म्यासेज, फोन गरेर भनेको कुराहरू अहिले कमेन्टमा लेख्नुहोस्। हामी आइसक्यौँ, एसजिएफ क्रिकेट फेरि दोहोरिन्छ र अब कन्टिन्यू भएको एसजिएफ क्रिकेट चाहिँ यो वर्ल्ड कपमा मात्रै रोकिन्न, अगाडि पनि गइरहेको छ। आज मैले त्यस्तो नयाँ कुरो केही पनि गरेन, 5 मिनट त यसै पनि भएछ। त्यही हो, तपाईँहरूको कुरा के छ राख्नुहोस्। हामी फेरि भेट्नुपर्छ, अब चाहिँ चाँडै भेट्नुपर्छ। म तपाईँहरूसँग चाँडै आउँछु। धन्यवाद।